हेलो नमस्कार, म राजकुमार नेउपाने। म तपाईँहरूलाई अब योपालिको ट्रिप चाहिँ यो ताइवानको काओसिङ भन्ने सहरको ट्रिप गराइरहेको छु। अनि यसैको विषयमा के यहाँ के छ कस्तो छ भनेर यो सिटी टुरको बारेमा तपाईँहरूलाई भन्नेछु। ल अबको मेरो यात्रा भनेको यो काओसिङ भन्ने सहरमा भइरहेको छ। यो हाम्रो किवानिस इन्टरनेसनलको एस्प्याक कन्भेन्सनको 2025मा यो मार्चमा भइरहेछ। त्यसैमा हामी आएका हौँ। त्यसमा भएका के के हामी कहाँ जान्छौँ के गर्छौँ सम्पूर्ण त्यो कुराहरू भन्नेछु। हस् नमस्कार।
More friendlier, even though people in Taipei are friendly already, but here is more welcoming. And Kaohsiung has many different names before. Actually, Kaohsiung has the oldest name of Kaohsiung is called Takao. Takao is from a local indigenous tribe's language. But then the direct translation is called Dagou. Dagou, is funny because it means Da means hit. Dog, go means dog. It's like hitting dogs, but actually it's not. It's just a direct translation. So Kaohsiung City used to call Takao and or like Dagou, and nowadays it's called Kaohsiung. So the river I just mentioned earlier is used to call Takao River, and then Dagou Chuan, and then Kaohsiung Chuan, and nowadays it's called Love River. Love River. You know that? So we have chances to all go to Love River together to experience Kaohsiung type of love. Actually, let me sit down, and because soon and we are going to cross Love River.
कता एउटा अहिले आउँदाखेरि चाहिँ हामी walking
And also train. You know, the train was not train, tram. It's the same one that we, yes, the day before yesterday we were in Kaohsiung. That one that you saw, that is a whole metro system. So all the stops are very right located at a lot of scenic area or like where tourist people like to go. And obviously the weather here is a lot hotter than in Taipei. So a majority of people will wear short sleeves mostly.
Kaohsiung सिटीको होटलमा, होटलको लबी हो काओसिङ। अब यिनीहरूको भाषै हामी अलि बुझ्दैनौँ। ल होटल बाहिर काओसिङ सिटी हामी बस्ने होटल हो यो। ल अब हाम्रो डिनर गर्ने होटल, हाम्रो अहिलेको डिनर गर्ने काओसिङमा डिनर। हेलो नमस्ते, हामी अब यो किवानिस इन्टरनेसनलको एस्प्याक कन्भेन्सनको लागि हामी यो ताइवानको काओसिङ सिटीमा अब यो एक्जिबिसन सेन्टरमा भर्खर आइपुग्यौँ। अब आजदेखि 3 दिन हाम्रो प्रोग्राम छ यहाँ एस्प्याक कन्भेन्सन, त्यसैको सिलसिलामा आएका छौँ ठ्याक्क ताइवान जुन।
अहिले फोटो खिचौँला आउनु। यहाँ त 3 दिन 4 दिन हो। ल हेर्नुहोस्, यो कन्फरेन्स हलमा धेरै प्रोग्रामहरू हुने। यहाँ रिसेप्सनमा भनिदिन्छ तेरो यो ठाउँमा यसरी भइरहेछ भनेर। त्यति ठुलो छ यो कन्फरेन्स हल। म सौताको छोरो होइन।
होइन, तपाईँ सौताको छोरो हो, दिपेन्द्र डन सौताकै छोरो हो। अहिले अरू बल्ल भेटाइदिन्छ नि थाहा हुन्छ।
ल भोलि हाम्रो यही ठाउँमा हुन्छ प्रोग्राम, एक्जिबिसन सेन्टर। भोलिको लागि यो गर्दैछ। हामी चाहिँ अहिले यहाँ रजिस्ट्रेसन गर्न आएको, यो भोलिदेखिको प्रोग्राममा रजिस्ट्रेसन गर्न आएको। Excuse me, Dhruv sir खोइ? ध्रुव सर ओ
मलाई हामी ताइवानको काउसाउ सिटीमा छौँ अहिले।
काउसाउ सिटीमा यहाँ यसले
दिपेन्द्र सर, नेउपाने सर, ध्रुवराज शिवाकोटी हामी लगायत धेरै छौँ।
यसले हामीलाई यहाँ घुमाइरहेको थियो।
अब हामीले अहिले तपाईँको प्रोग्रामलाई आज फर्स्ट डे हामी यहाँ छिर्दैछौँ।
यहाँ रजिस्ट्रेसन गर्न आएको छौँ हामी।
अब
然后因为我拿到的是这一份，我拿到的是这一份，然后因为时间上面是写今天。
不是啦，你有没有翻译？他这个是亚太常务理事会议，是在洲际。
ल एक्जिबिसन सेन्टर हाम्रो प्रोग्राम यहाँ भइरहेछ। अब यसो एकछिन घुम्ने भनेर क्वासिङ सिटी टुर गर्दैछौँ हामी। ल हेर्नुहोस् क्वासिङ सिटी, यो बाटोमा रेल चल्छ, त्यो बाटो त्यहाँ गाडी, त्यो। ल हेर्नु हामी हिँडिरहेको छौँ। कान्छीले घुमाइरहेको छ हामीलाई, कान्छीले घुमाइरहेको छ। उहाँ अगाडि, उहाँ अगाडि देखिरहेको छ, बत्ती बलिरहेको छ। हेर्नु कस्तो रुल छ।
सरको यसो चाहिँ है
हजुर
है ल ठिक छ नि सर है।
के गरे यिनीहरूले?
केही पनि हुँदैन, मलाई सबै थाहा छ। एक छिनमा लडियो भने त भ्याट्टै लड्यो। फोन गर्छु, अरू कोही फोन उठाउनु भने पछि अब 10 बजेपछि।
कासङको हामी यहाँ काओसिङ सिटी टुर गरिरहेको छौँ हामी। सेम जापानै जस्तो छ र त, ठुला ठुला बिल्डिङ, फराकिलो सडक, ल हेर्नुहोस् कहीँ केही एउटा पतिङ्गर पनि छैन, त्यति सफा छ। अन्डरग्राउन्ड हो यो सर, यो अन्डरग्राउन्ड मेट्रो है, मेट्रो, अन्डरग्राउन्ड मेट्रो। बरु हामी एउटा मेट्रो र त्यो मोनोरेल चढौँ क्या।
अब मेट्रो चढ्ने र मेट्रो मोनोरेल चढ्ने भोलि गरौँ।
अँ त्यो सर्ट
होइन, भोलि के गरौँ होइन, अझै हामी दुई दिन बस्छौँ। हाम्रो स्यान्थीले के भनेको छ अहिले? स्यान्थीले
4:30, come back here to take a picture of this place, and then some of us will go to that side. Okay, so 4:30 we come back here. 4:30.
4:30।
Yeah, 4:30 come back.
Okay okay,
अनि गइहाल्छ, गइहाल्छ। होइन, 4:30 ठिक छ दाजु, 4:30 ठिक छ।
ठिक हो ठिक हो ठिक हो। ताइवानको ट्याक्सी पनि चढ्यो हामी अब। हो र काउसङ सहर बनिरहेको छ। ट्राफिक चाहिँ खुब बनिरहेछ, धेरै नजिक नजिक ट्राफिक लाइट राखेको, मजाले ट्राफिक लाइटको यहाँ पालना गर्ने यिनीहरू। जे कुरा नि गल्ती गऱ्यो भने बेसी पैसा जरिवाना गर्छ। यो सुप पसल एकदम स्पेसल सुप पसल।
我这摆也毋知，伊只是共我讲伊欲来啊，这摆无共我讲啥。Center, the capital, but they made Kaohsiung as an industrial city.
oh
So at the long time ago, it's only factories and a lot of factories, and now it's better, but the public transportation is not that good yet. So people usually drive.
Kaohsiung.